सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
त्यो माया चाहिँ स्टार्टदेखि नै पाइराख्नु भएको थियो, त्यही भएर त तपाईँ आउट हुँदाखेरि जजहरू रुनुभयो, किनकि तपाईँ त एउटा राम्रो कन्टेस्टेन्ट हुनुहुन्थ्यो नि त उहाँहरूको लागि।
हजुरहरूले अब मलाई अब मेरो गायकीले मन परेर अब काम दिनुहुन्छ भन्ने आशा गरेको छु मैले चाहिँ। थामन हात यो तिमी मेरो, राख्ने छु तिमीलाई म अङ्गालोमा बेरियो, खाउन कसम नछोडिने कहिले, जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले।
कमेन्ट्सभरि नै तपाईँको नाम थियो कि तपाईँ आउट हुन नपर्ने मान्छे, नपर्ने मान्छे।
अब हुन त एउटा एउटा गेमै हो यो होइन, अब जसको धेरै भोट आयो उहाँ नै अब अगाडि बढ्नुहुन्छ होइन। एक्लो जीवनको यात्रामा एउटा साथी पाएको छु, अरू चन्द्रमामा पुगे रे।
अब तपाईँले सायद हाम्रो न्यू बज्राचार्य दाईसँग गीत पनि रेकर्ड गरिसक्नुभयो।
एकदम एकदम हजुर हजुर, हिजो भर्खर मैले चाहिँ रेकर्डिङ उहाँसँग चाहिँ यसरी सहकार्य गरेर चाहिँ पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ नेपाल आइडल सिजन 5बाट टप 9बाट आउट हुनुभएको सुनिल विश्वकर्मा हुनुहुन्छ। उहाँलाई स्टार्टदेखि नै एकदम धेरै राम्रो चर्चा पाइराख्नु भएको थियो, तर जब भोटिङ राउन्ड स्टार्ट भयो तब उहाँ आउट हुनुभयो। किन, कसरी र जर्नी कस्तो भयो नेपाल आइडलको, आज हामी कुराकानी गर्नेछौँ। सुरुमा त उहाँलाई स्वागत गरौँ। स्वागत छ सुनिलजी।
धन्यवाद म्याम।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुर आरामै हुनुहुन्छ?
म पनि आरामै छु। के खुसी खुसी देख्नुहुन्छ त?
होइन, हजुरलाई भेटेर।
हो?
हजुर एकदम हजुरसँग।
ए, नत्र भए त भर्खर भर्खरै अब नेपाल आइडल सिजन 5बाट अब आउट हुनुभएको छ होइन, दुःख चाहिँ कतिको लागिरहेछ?
दुःख त्यस्तो लागेको छैन। दुःख चाहिँ अब बाहिर चाहिँ अब दुःख चाहिँ के कुरामा लागेको छ भन्दाखेरि चाहिँ त्यहाँ अब कन्टेस्टेन्टहरूसँगबाट टाढा हुँदाखेरि चाहिँ छुट्टिन पर्दाखेरि चाहिँ त्यही हो दुःख लागेको चाहिँ मलाई।
त्यही हो, सपना थिएन सिजन 5मा ट्रफी उचाल्छु अनि नेपाल आइडल सिजन 5को ट्रफी चाहिँ मै जितेर लान्छु भन्ने त्यो सपना थिएन हजुरको?
हजुर, दुःख लागेको छ त्यहाँ। थिएन, मेरो त्यो सपना थिएन। म चाहिँ खासमा नेपाल आइडलमा चाहिँ सिक्न गएको, कुराहरू चाहिँ सिक्न, एक्सपिरियन्स गर्नलाई गएको। मलाई चाहिँ त्यस्तो ट्रफी नै जित्छु, नेपाल आइडल नै जित्छु भनेर चाहिँ मेरो सोचाइ चाहिँ त्यस्तो थिएन। म चाहिँ सिक्नै गएको खासमा नेपाल आइडल।
हो, भनेपछि त त्यो सोच्नु भयो भए त खुसी नै हुनुहुन्छ होला होइन?
हजुर।
त्यसो भए त माया सिकाइ कतिको पाउनुभयो त नेपाल आइडलबाट?
माया पहिला सुरु त सिकाइ मैले धेरै पाएँ नेपाल आइडलबाट, सबैजनाहरूबाट, कन्टेस्टेन्टदेखि लिएर जजहरूदेखि लिएर नेपाल आइडल टिमसँगैबाट मैले धेरै कुराहरू सिक्न पाएँ। अनि माया चाहिँ मैले एकदमै धेरै पाएँ नेपाल आइडलमा आएर चाहिँ। पहिलाभन्दा अहिले धेरै फरक, एकदमै सबैजनाले चिन्ने अनि एकदमै माया गर्नुहुने, एकदमै मोटिभेट गर्ने, सबैजनाले धेरै माया पाएँ मैले धेरै एकदम।
त्यही त, तपाईँ नेपाल आइडल सिजन 4मा पनि जानुभएको थियो।
हजुर, फोरमा गएको थिएँ म, फोरमा गएको थिएँ। अनि पियानो राउन्ड टप 30सम्म पुगेको थिएँ।
अनि टप 30सम्म पुगेर अनि त्यहाँ चाहिँ अनि हल्का पर्फर्मेन्स चाहिँ अलिकति बेस्ट भएन। अनि त्यहाँ चाहिँ अनि आउट भएको म टप 30मा पुगेर। हजुर।
गीत सङ्गीतमा लाग्नु भएको चाहिँ कति भयो त हजुर?
गीत सङ्गीतमा लागेको म सानैदेखि हो म्याम, सानैदेखि हो। म जब 6 वर्षको उमेरको थिएँ म, त्यो उमेरबाट चाहिँ पहिले सुरु त मेरो दाई हुनुहुन्थ्यो, ठुलो दाई, म्युजिक लाइनमा हुनुहुन्थ्यो, पहिल्यैदेखि सङ्घर्ष गरिराख्नु भएको थियो होइन। अनि म पनि दाईसँगै बस्थेँ। अनि दाईसँग बस्दाखेरि दाईले गीत गाइराखेको बेला, रियाज गरिराखेको बेला म पनि छेउछाउमै बसेर दाईको नक्कल गरेर हुन्थेँ। अनि त्यही नक्कल गर्दा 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 एक दिन चाहिँ दाईले चाहिँ मैले त्यो सारेगम त्यो आरोह अवरोह त्योहरू गर्दाखेरि अनि दाईले मन त्यो राम्रो लागेर चाहिँ अनि एकचोटि गीत गाउन लाउनु भयो कि मलाई रुममै। अनि दाईलाई चाहिँ अनि मैले गीत गाएको चाहिँ अनि मन पऱ्यो, दाईलाई मन पऱ्यो। अनि त्यसपछि अनि मैले नि सोचेको थिइनँ त्यस्तो, अनि दाईलाई मन पऱ्यो। अनि त्यसपछि भोलिपल्टै अनि आफूले जहाँ म्युजिक सिक्दै हुनुहुन्छ गुरुकुल सङ्गीत प्रशिक्षण केन्द्र, हाम्रो तीर्थराज पोखरेलज्यू गुरु हुनुहुन्छ, एकदमै रेस्पेक्ट गर्छु उहाँलाई म, एकदमै मेरो गुरु हुनुहुन्छ। अनि उहाँ लैजानु भयो मलाई पहिला सुरु दाइले, भोलिपल्ट लिएर जानुभयो। अनि त्यसपछि गुरुबाट लगेर अनि त्यसपछि अनि गुरुले चाहिँ मलाई अनि एउटा गीत गाउन लाउनु भयो। अनि त्यसपछि अनि दाइलाई जुन गीत सुनाएको थिएँ मैले त्यही गीत अनि गुरुलाई गएर पनि सुनाएँ, जुन गीत चाहिँ अनि शिव परियार सरको, एकदमै म उहाँको एकदम ठुलो फ्यान, एकदमै ठुलो, म एकदम रेस्पेक्ट गर्छु उहाँलाई। अनि उहाँको गीत चाहिँ पागल बनायो प्रिय भन्ने गीत गाएको थिएँ मैले। अनि त्यसपछि अनि गुरुले चाहिँ अनि त्यो गीत गाइसकेपछि अनि गुरुले चाहिँ मलाई निःशुल्क म्युजिक क्लास सिक्ने मौका दिनुभयो मलाई गुरुले, आवाज मन पराएर। अनि त्यसपछि अनि गुरुले अनि मलाई, अनि म चाहिँ अनि 3-4 वर्ष चाहिँ म गुरुसँगै कन्टिन्यू शास्त्रीय सङ्गीत चाहिँ सिक्न पाएँ गुरुसँग। उहाँसँग चाहिँ मेरो तीर्थराज पोखरेलज्यू उहाँ हुनुहुन्छ, मलाई पहिला सुरु चाहिँ मलाई सा चिन्न चाहिँ मलाई चाहिँ सा चिनाउनु भएको, म्युजिक के हो, म्युजिकलाई चाहिँ कसरी रियाज गर्ने त्यो सिकाउनु भएको चाहिँ मलाई उहाँ गुरु हुनुहुन्छ तीर्थराज पोखरेल।
ओके, दाइलाई पनि सुनाउनु भएको रहेछ र गुरुलाई पनि सुनाउनु भएको रहेछ। अब हामीलाई पनि सुनाइदिनुहोस् न त त्यही गीत, त्यहीँबाट सुरु गरौँ न त।
ए हस् हुन्छ। म चाहिँ पहिला सुरु एकदम रेस्पेक्ट गर्छु उहाँ शिव परियार दाई सर। अनि उहाँको गीत चाहिँ पागल बनायो प्रिय, म थोरै गुनगुनाउन चाहन्छु। पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हारेर पागल। Thank you.
धेरै डुबेर गाउनुभयो त, कसैले पागल नै बनाएको छ क्या हो?
होइन होइन, म चाहिँ गीतको भाव बुझ्छु पहिले सुरु, त्यसपछि अनि त्यही कुरालाई एक्सप्रेस गरेर आफूमा त्यो गीत त्यो शब्दहरूलाई चाहिँ आफूभित्र चाहिँ आफूलाई भएको फिल गर्छु, अनि त्यसपछि त्यसरी आउँछ चाहिँ मलाई फिल चाहिँ।
आफूलाई भएको फिल गर्छु कि मलाई नि अलिकति भएको थियो, फिल गरेको थिएँ।
होइन होइन, त्यस्तो केही छैन मेरो चाहिँ।
अहिले के, अहिले त्यतातिर ध्यान छैन, अहिले करियरमै हो?
हजुर, एकदम करियरमा एकदम फोकस छ, त्यस्तो त्यतातिर ध्यान छैन मेरो चाहिँ।
अहिले अब तपाईँ नेपाल आइडलमा आएपछि त तपाईँको धेरै केटीहरू फ्यान भएछन् नि त, सुनिल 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 भनेर जताततै चर्चा छ, बढी जस्तो फेरि केटीहरू के। अब हुन त तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, भोइस उत्तिकै अब्बल छ, त्यही भएर अब केटीहरू त धेरै पछि लाग्न थाल्नु भएछ नि त हजुरको।
म चाहिँ उहाँहरूको त्यो जुन चाहिँ मलाई एउटा माया देखाउनु भएको छ त्यो चाहिँ म एकदम उहाँहरूको एकदम मायाको रूपमा लिन्छु। म चाहिँ एकदमै एकदमै thank you so much भन्न चाहन्छु, हृदयदेखि नै मनदेखि नै एकदमै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
अब तपाईँ दुखी नभए पनि फ्यानहरू चाहिँ धेरै दुखी हुनुहुँदो रहेछ तपाईँ आउट हुँदाखेरि के। त्यहाँ अरू एपिसोडहरू त्यो आउँदाखेरि पनि त्यहाँ भरि नै तपाईँ कमेन्ट्सभरि नै तपाईँको नाम थियो कि तपाईँ आउट हुन नपर्ने मान्छे, नपर्ने मान्छे। सायद यस्तो लागिरहेको थियो कि उहाँहरू सबैले भोट गर्नुभयो भए तपाईँ आउटै हुनुहुन्थेन, तर माया चाहिँ त्यति धेरै दर्शाइराख्नु भएको थियो कि।
हजुर हजुर।
त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
म चाहिँ त्यसको लागि चाहिँ म एकदम thank you so much भन्न चाहन्छु। तर त्यसरी नेपाल आइडल च्यानलमा गएर चाहिँ त्यसरी चाहिँ अब हुन त एउटा एउटा गेमै हो यो होइन। अब जसको धेरै भोट आयो उहाँ नै अब अगाडि बढ्नुहुन्छ होइन। अब होइन होइन, छ ट्यालेन्टले नै उहाँहरूले मलाई यहाँसम्म ल्याउनु भएको जस्तो लाग्छ जजहरूले।
त्यसो भए ट्यालेन्टको भ्यालु छैन।
अनि त्यसपछि त्यसपछि चाहिँ अनि टप 10मा छिरिसकेपछि त दर्शकहरूको हात हुन्छ नि त त्यहाँ त। अनि त्यही भएर चाहिँ अब ठिकै छ, अब भोट पुगेन दर्शकहरूको, अनि भोट नपुग्नुको कारण म आउट भएँ। त्यसमा मलाई त्यस्तो केही दुःख मन त्यस्तो केही छैन। मैले चाहिँ मेन कुरा धेरै कुरा सिक्न पाएँ नेपाल आइडलमा आएर। अनि जसले पनि मलाई माया गरेर चाहिँ नेपाल आइडलमा अब कमेन्ट गर्नुभएको छ, त्यसरी कमेन्ट चाहिँ अब नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। धन्यवाद भन्न एकपल्ट सुरु त म हजुरहरूको त्यो मायालाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। तैपनि तर त्यसरी चाहिँ नेपाल आइडलमा गएर चाहिँ एकदम राम्रो छ, एकदमै एकदमै राम्रो गर्नुभएको छ। उहाँहरूले नै गर्दाखेरि म अहिले यो ठाउँमा छु, नेपाल आइडल टिमले गर्दाखेरि चाहिँ हजुरसँग यसरी इन्टरभ्यू दिन पाएँ, मैले आफ्नो कुराहरू राख्न पाएको छु। त्यही भएर एकदमै नेपाल आइडल टिमलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। र अनि मलाई माया गर्नुहुने दर्शकहरूमा एकदमै एकदमै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। यस्तै साथ सपोर्ट चाहिँ दिइराख्नु होला मलाई। म चाहिँ यस्तै म सङ्गीतमै लागेर सङ्गीतमै धेरै काम गर्न चाहन्छु म चाहिँ। हजुर,
कतै काहीँ चाहिँ सुनिल चाहिँ के हुँदो रहेछ भने अलिकति कास्टले पनि फरक पार्ने हो कि जस्तो देखिँदो रहेछ के होइन। अब राई मगरहरू अब त्यो भन्न नमिल्ने पो हो, तर पनि सपोर्ट धेरै हुन्छ कि उहाँहरूको सोसाइटीमा, अनि त्यही भएर उहाँहरू धेरै अघि बढिराख्नु भएको हुन्छ कि। त्यही भएर तपाईँलाई चाहिँ लागेन अब विश्वकर्मा भनेपछि मान्छेहरूले कुनै ठाउँमा नहेपिएको हो कि, त्योवाला फिल चाहिँ हजुरलाई कतिको भयो?
त्यो वाला फिल चाहिँ मलाई भएको छैन हुन चाहिँ होइन। अब सबैजनाले मलाई माया नै दिइराख्नु भएको छ। मलाई पर्सनल पनि मेसेज गरेर त्यो फरक फरक त्यो कास्ट भए पनि उहाँ सबैजनाले चाहिँ माया दिइराख्नु भएको छ मलाई।
माया दिइराख्नु भएको छ।
मलाई चाहिँ त्यस्तो चाहिँ मलाई त्यस्तो फिल भएन, परेन।
नेपाल आइडलको उसमा चाहिँ भोग्नु परेन।
हजुर,
नेपाल आइडलमा चाहिँ अब तपाईँलाई जजहरूले कस्तो को को जजहरूले कस्तो खालको कमेन्ट्स गर्नुहुन्थ्यो अनि को मन पर्थ्यो हजुरलाई?
मेरो लागि चाहिँ तिनजनै एकदमै सम्माननीय जजहरू, एकदमै रेस्पेक्ट गर्छु म चाहिँ उहाँहरूलाई। अनि तिनजनै मेरो लागि एकदमै बराबर हुनुहुन्छ। तिनजनाले नै मलाई मन पराउनुहुन्थ्यो। अनि एउटा हिसाबले अब त्यहाँ रियालिटी सो टिभीमा त्यहाँ सुट भइराख्दा पनि बाहिर पनि मलाई राम्रो गायो भनेर एउटा अझै राम्रो गर्दै जाऊ भनेर मलाई एउटा हौसला दिनुहुन्थ्यो तिनजनै जजले। अनि जे होस् म आउट हुँदा पनि जजहरू रुनु भएको थियो। म त्यो देखेर चाहिँ मलाई एकदमै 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 त्यो देखेर चाहिँ मलाई एकदमै अब त्यो ब्लेस फिल के त्यो।
फिल भयो, मैले जे होस् राम्रो त गरेर रहेछु नि भन्ने लाग्यो होइन।
हजुर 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 हो हो त्यो।
त्यही त, तपाईँको स्टार्टदेखि नै तपाईँले त्यो एक लेभलको माया पाइराख्नु भएको थियो कि सबै जजहरूबाट र दर्शकहरूबाट। तपाईँको सायद आफ्नो क्षमताले होला, तपाईँको गीत गाउने शैलीले गर्दाखेरि होला, त्यो माया चाहिँ स्टार्टदेखि नै पाइराख्नु भएको थियो। त्यही भएर त तपाईँ आउट हुँदाखेरि जजहरू रुनुभयो, किनकि तपाईँ त एउटा राम्रो कन्टेस्टेन्ट हुनुहुन्थ्यो नि त उहाँहरूको लागि। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ सायद भोट गरिदिनु भएको भए भइहाल्थ्यो नि भन्ने त लाग्यो होला नि है कहीँ कतै त।
हजुर,
लाग्यो, एक्सेप्ट गर्न गाह्रो भयो क्या हो?
ठिक छ। अब जसले पनि भोट गरिदिनु भयो उहाँहरूको लागि एकदम धेरै धन्यवाद है। अनि मलाई चाहिँ अब अगाडि नै पुग्छु भन्ने एउटा विश्वास त पुग्छु कि भन्ने एउटा आफ्नो प्रस्तुत गायकीको आफ्नो क्षमता अनुसार पुग्छु कि भन्ने आशा चाहिँ थियो, तर अगाडि बढ्न सकिनँ भोटिङकै कारण। अब
आगामी दिनमा चाहिँ
हजुर हजुर, आगामी दिनमा चाहिँ अब यदि अरू रियालिटी सोमा गइहालेछु भने त्यतिखेर पनि यस्तै माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु।
अब अरू रियालिटी सो त नेपाल आइडलमा गइसक्नुभयो, अब भोइस अफ नेपाल के भोइस अफ नेपालमा जाने सोच छ कि छैन?
अब हाल चाहिँ अहिले मैले सोचेको छैन। अहिले चाहिँ अब जसले पनि मलाई अब गीत दिन चाहनुहुन्छ अनि जसले मलाई काम दिन मलाई चाहिँ एकदमै कामको एकदमै खाँचो छ तपाईँहरूको। हजुरहरूले अब मलाई अब मेरो गायकीलाई मन पराएर अब काम दिनुहुन्छ भन्ने आशा गरेको छु मैले चाहिँ। त्यही अब अहिले अब हल्का अब आएको कामहरू चाहिँ आफ्नो 100% दिएर गर्ने, त्यसपछि अनि पछि अनि अझै इम्प्रुभ गर्दै आफ्नो भोकललाई इम्प्रुभ गर्दै अझै धेरै नलेज बढाउँदै गएर अनि पछि चाहिँ अनि जान चाहिँ जान्छु म एकचोटि भोइस अफ नेपाल।
गेस्ट बनेर जाने हो क्या?
खै त्यो त
भाग्यले चुरायो भने होइन।
हेर।
अब तपाईँले सायद हाम्रो न्यू बज्राचार्य दाईसँग गीत पनि रेकर्ड गरिसक्नुभयो।
एकदम एकदम, हजुर हजुर। हिजो भर्खर मैले चाहिँ रेकर्डिङ उहाँसँग चाहिँ यसरी सहकार्य गरेर चाहिँ एउटा गीत गाउन पाएँ। मेरो लागि एकदमै ठुलो कुरा हो। एकदमै नेपालको नम्बर वानै भन्छु म चाहिँ उहाँलाई, एकदमै एकदमै रेस्पेक्ट गर्छु म चाहिँ उहाँलाई।
हजुर हजुर।
अनि उहाँसँग चाहिँ यसरी चाहिँ गीत पाएर चाहिँ काम गर्न पाउनु चाहिँ मेरो लागि एकदमै ठुलो कुरा। यो अहिलेसम्मकै मेरो लागि एकदमै ठुलो कुरा, पछिसम्मको लागि पनि मेरो लागि एकदमै ठुलो कुरा भयो कि यो कुरा चाहिँ एकदमै। अनि म यो गीतको कुरामा म ब्लेसिङको रूपमा पनि लिन्छु उहाँको, यसरी मलाई मेरो गायकी मन पराएर गीत दिनुभयो। अनि त्यही हिजो भर्खर अब रेकर्डिङ सकियो, राम्रो पनि भयो रेकर्डिङ, उहाँहरूले मन पराउनु भयो। हजुर।
अब सुनि, हजुरले नेपाल आइडलभरि गाएको मध्ये एकदमै आफूलाई पनि मन परेको र सबैजनाले धेरै माया गर्नुभएको चाहिँ कुन जस्तो लाग्छ, अनि थोरै गुनगुनाइदिनु न।
ए, नेपाल आइडलमा अहिले पनि मलाई सधैँभरि याद रहिरहने त्यो मोमेन्ट अनि गीत मन पराइदिनु भएको चाहिँ मेरो चाहिँ सुन साइली भन्ने गीत। त्यो गीत चाहिँ हाम्रो हर्क साउद सर हुनुहुन्छ, एकदमै रेस्पेक्ट गीतकार हुनुहुन्छ। अनि उहाँ पनि आउनुभएको थियो गेस्टको रूपमा त्यो दिन चाहिँ।
ए
अनि त्यसपछि अनि मलाई चाहिँ फेरि उहाँ गीतकार हो भन्ने मलाई थाहा थिएन कि म चाहिँ जस्ट गीत प्रिपेरेसन गर्दै थिएँ होइन, तर मैले काली सरको गीत हो यो, कम्पोजिसन हो भन्ने मैले चाहिँ थाहा थियो।
ए हजुर हजुर।
अनि त्यो गाउने दिनमा चाहिँ अनि मलाई अनि म चाहिँ जस्ट प्रिपेरेसन गरेँ। अनि त्यसपछि गाइसकेपछि चाहिँ अनि मलाई चाहिँ अनि अब त्यहाँ चाहिँ अब अनि उहाँ हो भन्दाखेरि चाहिँ म चाहिँ अनि उहाँ अनि त्यसपछि त्यो गीत गाइसकेपछि चाहिँ अनि गीत सबैजनाले लाइट it up performance पाएँ मैले त्यो दिन चाहिँ।
छक्क पऱ्यो क्या?
त्यो गीत गाइसकेपछि सबैजना उठेर चाहिँ ताली बजाइदिनु भयो जजहरू सबैजना। अनि गीतकार हाम्रो हर्क साउद पनि उठेर ताली बजाइदिनु भयो। अनि मलाई त्यो त्यहाँ उहाँहरू आउनुभन्दा त्यो गेस्टको रूपमा सुटिङ सुरु उहाँ पहिल्यै आइसक्नुहुन्छ नि त, अनि त्योभन्दा अगाडि चाहिँ मलाई अनि बल्ल सुनेको कि मैले चाहिँ उहाँ हुनुहुन्छ, आउनु भएको छ अनि थाहा पाएँ। अनि त्यसपछि उहाँ नै उठिदिँदाखेरि अनि काली सर उठिँदाखेरि चाहिँ अनि मलाई चाहिँ एकदमै एकदमै ब्लेसफुल फिल भएको थियो त्यो बेला चाहिँ एकदमै। अनि उहाँले चाहिँ त्यो गीत गाएको मन पराएर चाहिँ अनि राम्रो कमेन्ट पनि गर्नुभयो। अनि त्यसपछि उहाँहरूले चाहिँ अनि एरियो हर्क साउद सरले चाहिँ मलाई यो उहाँको हातमा भएको यो बाला चाहिँ अनि दिनुभयो मलाई चाहिँ अगाडि।
उपहार स्वरूप होइन त्यहाँ तपाईँको गीत मन परेर, गायन शैली मन परेर दिनुभयो
हजुर, उपहार एकदम। हजुर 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 यो। अनि त्यसपछि अनि काली सरले चाहिँ अगाडि आएर अनि दुईजनै अगाडि आएर मलाई यो दिनुभयो।
हो दुवैजनाले।
अनि यो चाहिँ एकदमै मेरो लागि एकदमै यो चाहिँ लक, गुड लक हो मेरो लागि चाहिँ यो चाहिँ। म अब यो चाहिँ जता जाँदा पनि म यो मेरो हातबाट चाहिँ यो कहिले छुट्दैन। मेरो लागि एकदमै ठुलो कुरा हो यो चाहिँ। उहाँ जसको गीत हो उहाँहरूले नै मलाई यसरी दिँदाखेरि चाहिँ मलाई एकदमै खुसी पनि लागेको थियो अनि मलाई एकदमै ब्लेसफुल फिल भएको थियो। हजुर,
ओके, सुनौँ न त हामी पनि त्यो गीत थोरै।
हुन्छ, म थोरै गुनगुनाउन चाहन्छु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। धन्यवाद।
बाबा, तपाईँको गायन क्षमता चाहिँ हो साँच्चीकै मान्नै भयो नि हो, यत्तिकै उहाँहरूले किन यत्रो धेरै एप्रिसिएट गर्नुहुन्थ्यो? कसैलाई बाचा गरेर राख्नु भएको छ क्या हो 40 कटेसी रमाउला है साइँली भनेर?
होइन होइन, त्यस्तो केही पनि छैन, आफै फिल गर्छु म चाहिँ त्यही।
त्यही त, तपाईँले फिल गर्दाखेरि चाहिँ मलाई यस्तो लाग्दो रहेछ कि अब कोही कोहीले गाउँदाखेरि चाहिँ न कसैलाई याद गरेर गाइराख्नु भएको छ कि न कसैलाई मनमा दिलमा राखेर होइन त्यो निस्किरहेछ कि भन्ने लाग्दो रहेछ कि कहीँ कतै चाहिँ
त्यो चाहिँ म म्युजिकलाई नै हजुर दिलमा राख्छु, अनि म्युजिकलाई नै, अनि त्यसपछि अनि मेरो मम्मीलाई चाहिँ अनि त्यसरी डेडिकेट गरेर चाहिँ गाउँछु मैले चाहिँ।
दिलमा राख्नु हो। जसलाई राखे नि मम्मीलाई नै राख्नु हुँदो रहेछ नि त, त्यही नै ठुलो कुरा होइन।
हजुर मम्मीलाई, हजुर एकदम।
हजुर चाहिँ अरू चाहिँ हजुर कस्तो कस्तो खालको गीतहरू चाहिँ गाउनलाई आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
मैले चाहिँ अब सानैदेखि शास्त्रीय सङ्गीत सिकेको भएर चाहिँ मैले बढी चाहिँ सानैदेखि क्लासिकल गीतहरू बढी गाउने भएर चाहिँ क्लासिकल गीत चाहिँ मैले बढी एटेम्प्ट गर्न सक्छु। खासमा मैले सबै गीत कोसिस गर्छु, अनि मेरो माइन्डमा चाहिँ के छ भन्दाखेरि म चाहिँ सबै खालको गीत गाउन सक्छु, अनि सबै गीतको सबै खालको गीत एटेम्प्ट गर्छु भन्ने मैले मेरो मनमा चाहिँ त्यो छ, अनि मैले त्यसरी सोच्छु सबै गीतहरूलाई चाहिँ। अनि त्यही अब क्लासिकल गीतलाई चाहिँ मैले चाहिँ बढी अझ राम्रो गर्न सकेको हो कि जस्तो लाग्छ आफैले पनि।
हजुरले गरेको, आफूले काम गरे अनुसार पनि हजुरले काम गरेको कुनै गीत छ, गीत छ नि होइन हजुरले काम गर्नुभएको, त्यसमा मध्ये कुनै एउटा गीत पनि, किनकि अब तपाईँ स्टार्ट हुनुहुन्छ, तपाईँको भोइसै सुन्नु पऱ्यो, किनकि अघि हजुरले भन्दै हुनुहुन्छ म इफ तपाईँहरू चाहनुहुन्छ भने म काम गर्न चाहन्छु भनेर, सो हजुरको भोइसै सुन्नु पऱ्यो, त्यही भएर बरु गीतै सुनौँ न त।
हजुर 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 एकदम। हजुर हुन्छ। मेरो सेकेन्ड गीत चन्द्रमा भन्ने गीत रहेको छ। त्यो चाहिँ जसले चाहिँ जुन गीत चाहिँ लेख्नुभएको हाम्रो रञ्जन पोखरेल हुनुहुन्छ, अनि एकदमै राम्रो शब्द लेख्नुहुन्छ उहाँले चाहिँ। अनि त्यसपछि अनि कम्पोजर चाहिँ हाम्रो मनिष चौधरी भन्ने हुनुहुन्छ, अनि एकदमै खतरा कम्पोजर हुनुहुन्छ उहाँ चाहिँ। यस्तो गीतहरू चाहिँ एकदम राम्रो कम्पोज गर्नुहुन्छ। अनि उहाँ चाहिँ एउटा मनिष दाजु चाहिँ उहाँहरूलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु, एकदमै माया गर्नुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ उहाँहरूले। अनि मनिष दाजु चाहिँ मास्टर्स पनि गर्नुभएको म्युजिकमा, अनि जे होस् उहाँको कम्पोजिसनहरू चाहिँ एकदम नेक्स्ट लेभलको हुन्छ कि। अनि उहाँहरूको गीत गाउन पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो त्यो पनि। अनि सेकेन्ड गीत चाहिँ हाम्रो चन्द्रमा गीत रहेको छ, अनि गोल्डेन आवास इन्टरटेनमेन्ट च्यानलमा रहेको छ त्यो गीत चाहिँ। हजुरहरूले पनि एकचोटि चेक गरिदिनु होला, सुनिदिनु होला कस्तो लाग्छ।
अहिले सुनिदिनुहुन्छ अनि सुनेर मन परेपछि गएर पुरै गीत हेरिदिनु होला।
ए हजुर हजुर हस्, म थोरै गुनगुनाउन चाहन्छु।
ओके,
एक्लो जीवनको यात्रामा एउटा साथी पाएको छु, अरू चन्द्रमामा पुगे रे, अरू चन्द्रमामा पुगे रे, मैले त मेरो चन्द्रमा आफैसँग ल्याएको छु। मैले त मेरो चन्द्रमा आफैसँग ल्याएको छु, एक्लो जीवनको यात्रामा। Thank you.
तपाईँको भोइस एकदम राम्रो छ। आगामी दिनमा पनि गीत सङ्गीत ल्याउँदै गर्नु होला, किनकि तपाईँको फ्यानहरू किन त्यति धेरै हुनुहुँदो रहेछ भने त भोइस यति राम्रो भएर नै रहेछ। के छ नेपाल आइडलबाट चाहिँ तपाईँले आफ्नो करियरमा अलिकति फरक के महसुस गरिराख्नु भएको छ?
फरक चाहिँ पहिला सुरु त मैले दर्शकहरूको धेरै माया पाएँ, पाइरहेको छु पनि।
हजुर।
अनि त्यसपछि कामहरू चाहिँ मैले नसोचेको एकदमै ठुल्ठुलो मान्छेहरूसँग चाहिँ काम गर्न पाइरहेको छु। अनि त्यो चाहिँ एकदमै मेरो लागि एकदमै ठुलो कुरा हो। अनि त्यही कामहरू नै पाइरहेको छु अलिअलि, अनि अझै कामहरू पाउँछु कि भन्ने आशा राखेको छु। हाम्रो कम्पोजरहरू, हाम्रो नेपालको एकदमै रेस्पेक्टेड कम्पोजरहरू हुनुहुन्छ उहाँहरूबाट।
अनि घर परिवार अनि साथीभाइ सर्कलहरूमा चाहिँ के चेन्ज भइरहेछ, के भनिराख्नु भएको छ उहाँहरूले चाहिँ?
उहाँहरू चाहिँ एकदम खुसी पनि हुनुहुन्छ, निराश आउट भएको भएर उहाँहरू चाहिँ निराश पनि एउटा हिसाबले ल आउट भयो है केही छैन, तर मोटिभेट पनि गर्नुहुन्छ, केही छैन टेन्सन नगर, तिम्रो राम्रो छ अझै राम्रो गर्दै गर भन्नुहुन्छ। अनि जे होस् सबैजना खुसी नै हुनुहुन्छ। यहाँसम्म आएर चाहिँ एउटा टप 9सम्म पुग्नु नै मेरो लागि एकदम ठुलो कुरा हो पहिलो सुरु त। अनि सबैजना खुसी नै हुनुहुन्छ घरमा साथीहरू सबैजना।
ओके, एकदम धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर। आगामी दिनमा पनि के अरे यस्तै गीत सङ्गीत ल्याउँदै गर्नुहोला र दर्शकमाझ आइराख्नु होला, किनकि धेरै माया गरिराख्नु भएको छ। हराउन चाहिँ नहराउनु होला गीत सङ्गीतबाट। जाँदा जाँदै अन्त्यमा कुनै एउटा गीत जुन तपाईँलाई इच्छा छ सुनाउनलाई, त्यो सुनाउँदा सुनाउँदै बिदा हुने हो।
ए हस् हुन्छ, म चाहिँ एउटा समीर श्रेष्ठ दाइको भर्खर भर्खर अहिले चलिराखेको एकदम सुपरहिट गीत म गाउन चाहन्छु, थामन हात यो भन्ने। थामन हात यो तिमी मेरो, राख्ने छु तिमीलाई म अङ्गालोमा बेरियो, खाउन कसम नछोडिने कहिले, जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले। व्यस्त हुन्छु आज भोलि तिम्रो कल्पनामा, तडपेको छ मन यो मेरो तिम्रो हाँसोमा, रोकिदिउँला यो समय एउटा तस्बिरमा, सहारा बन्ने छ यादहरू बुढेसकालमा। तर तिमी बहाना बनाइरहेछौ किन, मबाट एकासी टाढिन थाहै होला तिमीलाई म छाड्दिन, यति छिटो हार म खाँदिन, अरू केही बहाना छ कि छैन तिम्रो, लैजान्छु अब तिमीलाई संसार मेरो जहाँ हामी दुई मात्र हुनेछौँ, अङ्गालोमा बेरी बसेको ढलेको घाम हेरी हाँसेको, त्यसैले आऊ समाऊ यी हात मेरो, थामन हात यो तिमी मेरो, राख्ने छु तिमीलाई म अङ्गालोमा बेरियो। Thank you so much.
Okay, कहिले हिम्मत नहार्नु, सधैँभरि अघि बढ्नु र यस्तै गीत सङ्गीत धेरै लिएर आइराख्नु।
धन्यवाद।
Thank you so much.
हस्, thank you so much. हजुरसँग यसरी आफ्नो कुराहरू राख्नलाई मलाई चाहिँ बोलाइदिनु भयो, एकदम धेरै धन्यवाद भन्न चाहन्छु म्यामलाई म। Thank you so much.
Thank you.